गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीले हेर्दामा। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म। माया गर्छु म, सम्झिन्छु म।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई ढाकेर राम त खेलौँ हाँसेर।
तपाईँको रुम होइन?
मेरो भन्दा पनि यो सबैजनाको हो। अनि अर्को के अरे सिक्न चाहिँ उताको परको रुममा त पढ्ने रुम छ एउटा होइन, अनि त्यहाँनिर सिक्ने पढ्ने फोहोर पार्ने सबै त्यहीँ हो।
हजुर। बेसी चाहिँ यस्तो हुन्छ नि त, यो एउटा रुम हुन्छ होइन, एउटा रुममा बस्दाखेरि चाहिँ आनन्द फिल हुन्छ तपाईँलाई चाहिँ। यो सबै घर रुममध्ये कुन रुममा बस्दाखेरि चाहिँ एकदम आनन्द गीतहरू गाउनु मन लाग्छ एउटा हुन्छ नि त, त्यो पनि तपाईँको छ होला।
मलाई त त्यस्तो गीत आनन्द आउने त किचनमा हो, मलाई भाँडा माझ्दा आनन्द आउँछ, गीत गाउँदा काम गर्दाखेरि चाहिँ होइन, जहिले गाइरहेको हुन्छु।
हजुर।
अनि त्यो हार्मोनियम राखेको रुममा हो।
चिसो पनि
किचन हेरौँ न, हेर्नु न,
हेर्नु आफ्नो घरको अवस्था जस्तो
आयो,
भनिदिनु न, सरर भनिदिनु न।
यो चाहिँ किचन हो,
त्यो माथि माथि
के भन्नु। आयो,
यो चाहिँ हाम्रो किचन।
हजुर यो चाहिँ हाम्रो किचन हो, हेरिहाल्नुहोस् यस्तो गन्दैछ।
एलिनाजीले किचनमा हुँदा कतिको गीत गुनगुनाउनुहुन्छ। अनि हजुर एलिनाको मम्मी होइन, कतिको रमाइलो गर्छ एलिनाले किचनमा खानासाना कतिको बनाउन आउँछ?
हजुर हजुर, खाना अलिअलि बनाउँदै गाना गाउँदै रमाइलो छ ऊ हुँदा।
कुन चाहिँ गीत गाउँछ किचनमा हुने बेलामा धेरै?
हजुर,
किचनमा हुने बेलामा कुन चाहिँ गीत गाउँछ?
सुन्दा सुन्दा वाक्कै
ए सुनेको सुने उसको गीत जे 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 आउँछ त्यही भतभताई।
चुप लाग्नु चुप लाग्नु बेला बेला धेरै गाह्रो,
मम्मीले चाहिँ चुप्लाग भन्नुहुन्छ?
हजुर,
धेरै धेरै गाह्रो।
ए अनि हजुरले पनि गाउनुहुन्छ होला नि त सँगसँगै।
सुन्दा सुन्दा दिक्क लागिसक्यो। म हल्का हल्का यसो
ल यतिखेर आमा छोरी भएर गाइदिनुहोस् न त।
है,
के हुँदैन
म त भजन कीर्तनतिर यसो बुढाबुढी भेला गऱ्यो गायो, साथसाथी भेला भयो भजन गायो, त्यो ऊ त सिङ्गर भइहाल्यो, म कहाँ सक्छु र।
है, सक्नुहुन्छ। ए तपाईँ झन् भजन अघि एलिनाजीले भन्नुभएको छ मम्मीबाट धेरै इन्सपायर भएँ, मम्मीले भजनमा लिएर जानुहुन्थ्यो होइन।
त्यो युनिकनेस पनि मम्मीबाट आएको, मम्मीको स्वर सुन्नु यस्तै छ नि त, बोल्ड मोटो।
ल ल गाइदिनु पऱ्यो यतिखेर, डिमान्ड धेरै आयो, मैले पनि सुन्न चाहेँ।
होइन, भजन मात्रै आउँछ गीत एउटा गाना पनि आउँदैन।
भजनै गाइदिनुहोस् न त।
भजन नजाने
एलिना मम्मीलाई गाउन लाउनु पऱ्यो कि।
यो किचनको अवस्थामा भजन गाउन मिल्दैन क्या, अलिकति
ल भेटमै जाऊँ न त।
बेडमा पनि
गाउनु जानु वृन्दावनको पाखा
नयाँ होस् होस् भजन होस्, कुनै बेलामा फेरि गरौँला म
ल वृन्दावनको त्यो गाउँ न ल, सबैजना भएर रमाइलो हुन्छ होइन, रमाइलो गर्न आएको।
एउटा के अरे कुनै बेला गाउँछु,
गाउँछु।
अहिले फर्स्ट टाइम आएको छु, अहिले सुनाउनुहुन्न, कुनै बेला कसरी विश्वास गर्नु?
ट्राई गरिहेरौँ न। फेरि पनि आउनुपर्छ नि तपाईँलाई, फेरि पनि मेरो छोरीको कारणबाट फेरि पनि आउनुपर्छ अनि म त्यतिखेर एकदम तपाईँलाई भावुक बनाएर सुनाउँछु।
एलिनाले यतिखेर गाउन लगाउनुहुन्छ भन्ने मलाई विश्वास छ कि मम्मीलाई के गर्ने,
लजाउनुहुन्छ त नि,
स्वर पनि यत्रो
सँगै गाउने, तपाईँ एक्लैलाई होइन सँगै गाउँछ नि त, उसले साथ दिन्छ।
होइन, होस् कहाँ दिँदैन।
लजाउनु भयो मम्मी।
मलाई कहाँ आउँछ पुरै आउँदैन मलाई गाउनुमा त। अनि के हुन्छ त,
तेरोमा त अब खासमा त यसको हो नि त, हिटो धुका मेरो होइन नि त।
हो नि, घरमा आएपछि त होम सबैको।
गाउनु त एउटा भजन जुन सजिलो लाग्छ त्यो।
स्वरै आउँदैन।
तपाईँको स्वर राम्रो जस्तो भए पनि केही कमेन्ट गर्नु झन् राम्रो गर्नुहुन्छ होइन?
युनिक स्वर पनि छोरीलाई हजुरले दिनुभएको कमेन्ट्सहरू आउँछ नि त, यस्तो राम्रै हुनुहुँदो रहेछ तपाईँ पनि, स्वर पनि यस्तो मिठो बोल्नुहुन्छ, स्वर पनि राम्रो छ होइन?
त्यो फेरि उसमै आउँछ क्या, बाहिरै सबै सुन्छ।
केही हुँदैन,
अनि भरे त्यो कमेन्टमा हरेक थोक आउँछ फेरि कहाँ त्यो
त्यो
आउँदैन आउँदैन।
गर्नु रेस्पेक्ट गर्छु।
हरेक थोक आयो एकदम त्यो सुधार्ने मौका हुन्छ नि त।
थोरै भनिदिन्छु ल।
ल हुन्छ।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई ढाकेर राम त खेलौँ हाँसेर।
वाउ, कस्तो राम्रो, अनि यस्तो मिठो गाउनु हुँदो रहेछ है।
थोरै गाइदिएको, अरू बेलामा त कुनै बेला धेरै गाइदिन्छु।
अरू बेला पनि आउँछ, अब छिमेकी छु होइन, धेरै गाइदिनुहुन्छ भन्ने मलाई आशा छ होइन।
हुन्छ
अहिले चाहिँ अब खाना खाने टाइम भयो होला है, हामीले डिस्टर्ब पनि गऱ्यौँ छैन है।
हजुर, डिस्टर्ब भएको छैन, खाएर जानुपर्छ।
कति बजे खानुहुन्छ तपाईँहरूले खाना?
10 बजी ठ्याक्कै।
10 बजे है?
हजुर,
10 बजिसक्यो क्यारे।
खै कति बजे बज्यो होला।
ओके, हामी किचनमा छौँ, ल किचनमा यता आउनुहोस् न त।
यो किचन पनि राम्रो रहेछ त।
राम्रो छ, यस्तै त हो नि घर सबैको। यो चाहिँ हजुरको रुम।
मेरो त त्यही हो, मेरो यो रुम हो, यहाँ नानीहरू सुत्छन्
मोमोको रुम हो यो। चाहिँ हामी
ए त्यहाँनिर चाहिँ एलिनाहरू सुत्नुहुन्छ होइन?
हाम्रो। मेरो हजुर, एलिना नानीहरू दुईजना छोरी।
अर्को छोरी चाहिँ कहाँ हुनुहुन्छ? तिनजना दिदीबहिनी।
कलेज गएको छ बस्न।
कलेजमा
ए ए
कान्छी पनि आइज।
खै त अर्को छोरी लजाउनु भयो। बहिनी आऊ।
आउँदिनँ अरे।
आउँदैन अरे,
के नाम हो बहिनीको?
बिन्दु।
बिन्दु।
आऊ। आउँदैन अरे। अब ऊ पनि फेमस हुन्छ नि, आउँछ।
त्यही त,
केमा फेमस हुन्छ ऊ चाहिँ।
घरमा हुँदाखेरि चाहिँ के के कुराहरू हुन्छ? आमा छोरीको धेरै कुराहरू सेयर हुन्छ नि त होइन?
यस्तै
सबै सबै सेयर हुन्छ।
उसले जाने जति सबै मलाई सुनाउँछ, मैले जाने त उसलाई सुनाउने हो।
हो, के के कुराहरू हुन्छ थोरै सुनाउनु न, रमाइलो कुराहरू, इन्ट्रेस्टिङ कुराहरू।
रमाइलो धेरै धेरै जस्तो रमाइलो हुन्छ।
रमाइलो हुन्छ है।
म यस्तो गर्छु उस्तो गर्छु भन्छ, मैले हुन्छ भनिदिन्छु।
झगडा बाजेर आयो भने पनि सुनाइहाल्छु कहिले
ए हो र,
उसलाई कहाँको टेन्सन छ भने मलाई सुनाउँछ, अब आफूलाई सुनाउँछु।
भनेपछि साथी साथी जस्तै हुनुहुन्छ।
साथी जस्तै हो।
कतिको खुसी लाग्छ छोरीले यति सानो उमेरमा यति धेरै चर्चा बटुल्नु भएको छ होइन, सबैको मन जित्नु भएको छ, हजुरलाई कतिको अब हुन्छ नि गर्व फिल हुन्छ?
हजुर, त्यही त, अरूको प्रगति उन्नति देख्दा त कति खुसी लाग्छ भने आफ्नो छोरीको खुसी लाग्छ, धेरै खुसी लाग्छ।
हो, सोच्नु भएको थियो मेरो छोरीलाई आज यति धेरै सफलता मिल्ला, संसारले रुचाउला, यस्तो होला भन्ने फिलहरू थियो?
होइन, पत्याएको त थिइनँ, हुन्छ जस्तो लाग्दैन थियो। अलिअलि गाउँथेँ, फेसबुकमा हाल्थेँ होइन।
हजुर।
धेरै त रेकर्ड त यसको त कति छ त्यो सुनाउनु भने गीतहरू गाएको कुनै कुनै बेला फेसबुकमा हाल्थेँ। एक दिन हुन्छ कि जस्तो पनि लाग्थ्यो बेला बेला होइन। अब पढाइभन्दा अब यसमै धेरै यसको बल यतैमा
त्यति धेरै विश्वास गर्नुभएको थिएन कि म एक्लै गरेको नि त सबै।
ए हजुर, भनेपछि यस्तो होला भन्ने सोच्नु भएको थिएन फ्यामिलीहरूबाट पनि।
खुसी लाग्छ मलाई नानीको देख्दा अहिले चाहिँ।
कस्तो हुनुहुन्थ्यो एलिना सानोमा, कति उसको हेबिटहरू कस्तो थियो, कतिको ज्ञानी सताउने, अहिले यति धेरै ज्ञानी हुनुहुन्छ अहिले पनि होइन, सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
सानो पनि त्यही गुनगुनाउने, यसले धेरै जस्तो गुनगुनाउने। 11 क्लास यो साइन्स पढ्थेँ नि, 11को एक्जाम दिएपछि चाहिँ धेरै यसमा बल गऱ्यो क्या अहिले गीतहरूमा।
हजुर।
अनि मम्मी अब म यतैतिर लाग्छु, म यसै गर्छु, पढेर पनि पैसै कमाउनु, गीत गाएर पनि पैसै कमाउनु भन्न थालेँ। अनि मलाई पनि फेरि नाम पनि उसलाई पैसाभन्दा पनि ठुलो
नाम पनि कमिन्छ नि त पढेर नाम।
नेम फेम सबै हुन्छ होइन?
नाम, पैसाभन्दा पनि उसलाई चाहिँ ठुलो नाम।
इन्ट्रेस्ट भनेको उहाँलाई चाहिँ नाम अनि नाम नै हो।
मलाई नामै हो। हजुर।
ओके।
अनि नानीलाई चाहिँ मैले यसमै बल गरेको। अब उसको हुन्छ नि त इच्छा अनुसारको दिनु पऱ्यो नि त होइन। कसैलाई कान्छी छोरीलाई धेरै अब पढ्नपट्टि छ, उसलाई यसैपट्टि छ, यसैपट्टि छ।
हजुर।
र मलाई पनि एउटा एउटा यस्तो निस्के हुन्थ्यो भन्ने थियो, खुसी लाग्थ्यो त्यतिखेर।
जे होस् छोरीहरूले चाहिँ अलिकति गर्व महसुस गराइदिनु भयो होइन? सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ एलिना, कस्तो थियो उहाँको हेबिटहरू?
अलिक चञ्चले छ, अलिक चञ्चले थियो सानोमा चाहिँ।
अहिले चाहिँ साइलेन्स हुनुहुन्छ।
अहिले हजुर अलिकति थोरै रिसाउने, झट्टै रिसाइहाल्ने, त्यो त अहिले पनि छ।
ओके। अनि
अनि फेरि एकैछिनमा आइहाल्ने क्या, झट्टै रिसाइहाल्ने अनि फेरि आइहाल्ने, थोरै रिसाउने धेरै जस्तो
अहिले नै रिसाउनुहुन्छ? ए ओके। थोरै रिसाउने धेरै माया गर्ने।
माया गर्ने त्यस्तो।
अनि
मेरो पनि त्यस्तै छ,
आमाको गुण सरेको हो नि त।
मेरो पनि त्यस्तै छ,
तपाईँ पनि रिसाउनुहुन्छ?
थोरै अनि त्यही हो छिट्टै।
यतिखेर रिसाएर देखाउनु मिल्दैन के कसरी रिसाउनुहुन्छ? यस्तो मलाई त रिसाउनुहुन्छ जस्तो लाग्दैन।
त्यो त्यस्तै देखेको
रिस
म धेरै धेरै
राम्रो।
उठाउनु पर्यो भने के के कुरामा रिस उठाउनु पर्छ, के के कुराहरूमा रिसाउँछ? मन नपर्ने कुरा
आफ्नै जिद्दी हो क्या म, जिद्दी। मैले भनेको कुरा चाहिँ हुनुपर्छ कि
भनेको कुराहरू पुग्नै पर्छ।
ऊ जिद्दी गर्ने, म जिद्दी हुने गर्नु नदिने, त्यसमा बेला बेला हुन्छ, तर रमाइलो लाग्छ त्यो पनि फेरि।
नदिने अनि
जिद्दी चाहिँ के के कुराहरूमा हुन्छ? जस्तो यहाँ घुम्न जाने, यो ड्रेस लाउने होइन, यस्तो नगर्ने।
होइन, त्यस्तोमा ड्रेसमा पनि मैले दिएको छ, घुम्न जाने ठाउँमा पनि मै नै जा भनेर नानीलाई दिइरहेको छु, लिएर जान्छु।
कहिलेकाहीँ लिएर जानुहुन्छ सँगै?
घुम्न मम्मीसँग, फिल्म हेर्न पनि मम्मीसँग, म कहिले बाहिर त्यति साथीहरूसँग कहिले जान्न म।
बाहिर एक्लै दिएको छुइनँ,
ए ओके, भनेपछि जमाना पनि खराब छ होइन?
दिएको छैन अहिलेसम्म। हजुर, त्यही जमानाकै उसले गर्दा पनि अब काहीँ
होइन, मम्मीले आफै के फिल्म हेर्न जान्छु नि भन्दा ए मसँग हिँड्न त किन जानु पर्यो, म लग्छु भन्नुहुन्छ क्या, साथीसँग जान्छु भन्नु।
त्यो पनि धेरै पहिलाको कुरो, अहिले यो फिल्महरू हेर्न छैन जान्छ।
मम्मी यस्तो बुझ्ने हुनुहुन्छ?
अहिले चाहिँ छैन, पहिला पहिला जानु पऱ्यो भने मम्मीसँगै।
र काठमाडौँ जाँदा ओर्दा मैले लिएर जान्छु। फेरि अब सेकेन्डचोटि बहिनीलाई पठाइदिएको साथी, ढुक्क हुन्छ नि त त्यसो
यो लास्ट टाइम जानुभएको थियो नि, सँगै लिएर जानुभएको थियो? ए ओके।
फर्स्ट टाइम चाहिँ मम्मीसँग गएको थिएँ म, सेकेन्डचोटि चाहिँ बहिनीसँग गएको।
भए।
काठमाडौँ जम्मा दुईचोटि हो?
काठमाडौँ 3-4 चोटि 5 चोटि यो गइसक्यो।
तिनचोटि जति पहिला पहिला त गएको हो कि, तर कामको लागि चाहिँ तिनचोटि गएको।
हामी त पहिलादेखि नै जाने हौँ, अहिले कामको लागि चाहिँ
बसाइ चाहिँ कता रमाइलो लाग्छ, झापा कि काठमाडौँ नै राम्रो लाग्छ?
झापा मलाई त।
हो?
पङ्खा अलिकति लामो त गर्नु
ए अनि बाबा चाहिँ कता हुनुहुन्छ अहिले?
बाबा साउदीमा हुनुहुन्छ।
कति भयो बस्नुभएको?
कति भयो कति भयो, म क्लास युकेजीमा धेरै भइसक्यो।
12-15 वर्ष भइसक्यो। पढाउनु पऱ्यो नि त उनीहरूलाई त,
भनेपछि पैसा राम्रै कमाउनु भएको छ।
ठिकै हो, पढाएर त्यही सकिसक्यो पनि अब नानीहरूलाई।
ओके, अब यतैतिर आउने सोच्नु भएको छ कि अझै केही टाइम बस्नुहुन्छ?
होइन, अब यो सालदेखि आउनुहुन्छ, फिनिस्ड आउनुहुन्छ
अनि त्यसपछि सबै फ्यामिली घरमै बस्नुहुन्छ है, रमाइलो हुने भयो।
घरमा।
के भन्नुहुन्छ हजुरलाई गाली गर्नुहुन्छ छोरीलाई खुबै गाउने बनाइस् होइन भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, त्यस्तो गाली गर्नुहुन्न, गाली त्यस्तो गाली त गर्नुहुन्न, तर
अब सेयर हुन्छ नि त, बुढाबुढी बिच त कुराहरू छोराछोरी नहुँदा सेयर होला नि त।
बाबालाई चाहिँ पढाइ ठुलो भन्नुहुन्छ क्या, सबैभन्दा ठुलो पढाइ हो, पढ्नुपर्छ अनि पछाडि पढिसकेर जेसुकै गर भन्नुहुन्छ कि।
बुढा र बुढीको बेला बेला त्यस्तो हुनुपर्छ। म सङ्गीतपट्टि बल गर्ने, बाउ पढाइपट्टि, त्यस्तो हुन्छ।
ए ओके, भनेपछि एउटाले सपोर्ट नगरे पनि अर्कोले त सपोर्ट गर्नुपर्छ होइन? बाबाले पनि सपोर्ट गर्नुहुन्छ होला अहिले त।
हल्का हल्का अलिअलि, धेरै चाहिँ गर्नुहुन्न, धेरै चाहिँ गर्नुहुन्न, ऊ पढाइमा धेर गर्नुहुन्छ बाबाले।
त्यस्तो फुल पुरै चाहिँ होइन,
छोरीको गीत सुन्दाखेरि तपाईँलाई चाहिँ कतिको आनन्द लाग्छ?
आनन्द लाग्छ। एक दिन घरमा छैन नि बोलाइहाल्छ फोन गरेर, मामला गयो भने बिहान जान्छ, बेलुकासम्म त घर आउनै पर्छ उसले।
हो?
हो, सुन्ने हुन्छ क्या एकदम।
कुन चाहिँ गीत धेरै सुन्नुभएको छ?
हजुर
कुन चाहिँ गीत धेरै इन्स्टाको फोटो पनि पछिल्लो समय निकै चर्चामा आयो होइन, कति टाइमसम्म त ट्रेन्डिङमै रह्यो होइन?
हजुर,
अनि
म त सबै गाना सुन्छु यसको, त्यो भिडियोहरू हेर्नुभन्दा पनि उसको रियल सुनेरै म
अगाडि हुन्छ अरे।
रियल धेर सुन्छु। बिहानदेखि बेलुकासम्म यसको रियल सुनिन्छ, त्यो म हेर्दिनँ, युट्युब पनि खोलेर हेर्दिनँ, यसको फेसबुक पनि हेर्दिनँ, रियलै सुन्छु नि त सधैँ।
हो, भ्युवर्स बढ्थ्यो नि त हेर्नुभएको भए, भ्युवर्स बढ्छ नि त।
हजुर, हेर्न त हेर्छु, त्यो भ्युज बढाउनको लागि सेयरहरू त गर्छु, त्यसो त साथीहरूले गर्नुहुन्छ,
सेयर गर्नुहुन्छ तर सुनिराख्नुहुन्न क्या, मेरो भिडियो लगाएर चाहिँ सुनिराख्नुहुन्न।
मेरो साथीहरूले सबैले गर्नुहुन्छ, साथीहरूले पनि
अनि यहाँको वरपरका छरछिमेकीहरूले के भन्नुहुन्छ एलिनालाई, कसरी सपोर्ट गर्नुहुन्छ?
राम्रै गर्नुहुन्छ, अगाडि बढ नानी तिम्रो राम्रो हुन्छ भन्नुहुन्छ।
सानोमा भजन गाउँथ्यौ त्यतिखेरै थाहा भएको थियो भन्नुहुन्छ।
एक दिन हुन्छ होला जस्तो लागेको थियो, भयो भन्नुहुन्छ। रमा थापा भन्ने एकजना मेरो साथी हुन्छ, भन्नुहुन्छ।
हजुरको चाहिँ रमा थापा मिल्ने साथी?
मेरो मिल्ने साथी त धेरै छन्, यहाँ प्रेममा बस्ने पनि एकदम मिल्ने साथी हो,
ए
सबैको नाम लिन आँट्नुभयो।
प्रेममा बस्ने पनि बेस्ट हो।
मम्मी पनि यति धेरै रमाइलो हुनुहुँदो रहेछ। बहिनी किन लजाउनु भएको? म त्यहीँ आऊ,
अस्ति कुन इन्टरभ्यूमा नराम्री आयो अरे नि त।
म राम्रो निकाल्छु नि त, आऊ।
राम्रो नराम्रो त त्यस्तै हो नि।
अनि खानाहरू पकाउन कतिको माहिर हुनुहुन्छ एलिना?
खाना मात्रै ठ्याक्क पकाइदियो, अरू सबै बहिनी म गर्ने उसको खाना,
हो?
बाँडेर गर्छौँ, तिनजना दिदी बहिनी हो नि त,
घरको कामहरू चाहिँ के गर्नुहुन्छ?
त्यही त खाना मात्रै, अरू केही
बाँडेर हो के, तिनजनाले आफ्नो भागको काम गर्छौँ।
तपाईँको भागमा चाहिँ खाना मात्रै पर्छ।
ऊ त अहिले
खाना बनाउने अनि बेलुका किचन सफा गर्ने, त्यति हो।
म चाहिँ गर्दिनँ केही, नानीहरू तिनजना छन् उनीहरूले अराउने मात्रै।
ए तपाईँ के गर्नुहुन्छ? भजन गाएर बस्नुहुन्छ?
भजन त
खालि कानमा इयरफोन हालेर भजन सुन सुन अनि भजनको कपी
हो र?
उसको गीतभन्दा म त आफ्नै भजन,
पल्टायो, आफ्नै भजन
कस्तो रमाइलो फ्यामिली के।
आफ्नै भजन।
एकतिर ऊ एकतिर गानामा डुब्छ, म भजनमा डुब्छु।
ओके, अनि यतापट्टिको रुममा पनि जाउँ न त।
भागियो भने त फेरि।
केही छैन लु कपडाहरू
कता भएको बहिनी, के हो तिम्रो नाम?
आयो।
यता हेर न। ल।
यो चाहिँ एउटा मम्मी आउनु न,
एउटा मात्रै छ, यता यो लुगा पट्याएको चाहिँ यता छैन, नल्याउनु
ए हुन्छ।
बत्ती बाल्दा चाहिँ हुन्छ कि छैन, यस्तै हो, अलिअलि सुरु गरेर बसेको छ।
यहाँ चाहिँ को सुत्नुहुन्छ?
यहाँ मम्मी र भाइ।
म र मेरो छोरो।
ए भाइ कहाँ हुनुहुन्छ?
भाइ पनि छ नि त सानो, स्कुल गएको छ, स्कुल गयो।
ए सानो भाइ हजुर टिकटक बनाउनुहुन्थ्यो है?
त्यो त होइन, मेरो 7मा पढ्छ, त्यति सानो छैन।
हो र? भनेपछि मम्मी चाहिँ यहाँ सुत्नुहुन्छ?
हजुर, टिकटक त मेरो स्टुडेन्टहरूसँग बनाएको नि त मैले।
ए हो र?
हजुर, यो चाहिँ मम्मीको हो।
यो चाहिँ मम्मीको रुम।
हजुर,
यतापट्टि?
यतापट्टि सिटिङ रुम।
यताबाट त केही मिलाएको छैन न कसले।
केही मिलाएको छैन, बिहान बिहानै हो नि त होइन त, बुझिहाल्नुहुन्छ होला। बिहान बिहानै हो, एकदम गन्धे भइरहेको छ घर।
बुझिहालौँ।
कता जहिले लगाइदिइहालेको पढ्छ न त्यो नानीले बिहान गरेको।
अर्को त पढ्ने कोठा हो कि, बजाउने हल्ला सल्ला सबै त्यहीँ गर्ने हो।
यो भनेको चाहिँ नेचुरल हो, जे देख्यो त्यो राम्रो हुन्छ होइन र?
हजुर हजुर,
मम्मी अलिकति लजाउनुहुन्छ क्या। यो फोटोमा भएको चाहिँ को को हुनुहुन्छ?
मम्मी अनि मेरो माइली बहिनी, म, कान्छी बहिनी, तिनजना।
तपाईँ मम्मीको छेउको हो?
हजुर, पिङ्क कलरको।
कस्तो अर्कै देखिएको?
त्यो पहिलाको हो नि त, यहाँ चाहिँ हेर्नु सानो उत्रै उता
बिहाको पऱ्यो यो चाहिँ देखाइदिनु यसरी
उत्रै उता छौँ हामी।
ए हो र?
बिहा गरेको छ भनेर
आयो,
तपाईँ चाहिँ कतापट्टिको हो?
त्यसरी हुर्काएको मैले।
यो यताको लास्टको त्यो जुत्ता
लास्टको?
यो यतापट्टिको हो, यो
लगाएको।
मम्मी त पुरा हिरोइन जस्तो हुनुहुँदो रहेछ।
बिचको माइलो
तिनजना उत्रै छौँ, तिनजना
जम्दिया हो र?
होइन नि।
एक एक वर्षको फरक।
होइन? अनि उहाँको चाहिँ को हुनुहुन्छ?
हजुरबा र हजुरआमा हो उहाँहरू।
अहिले चाहिँ होइसिन्न है।
हजुरआमा हुनुहुन्न, हजुरबा चाहिँ बाहिर जानुभएको छ। उ यहाँ हुनुहुन्छ बाबा, कता जाँदैछ
बाबा
मजाले देखिँदैन, चिनाएको छ।
हजुर यतापट्टिको छेउको है।
हजुर,
हामी तपाईँको घरमा आयौँ, खुसी लाग्यो होइन?
अब भयो,
मम्मी छोरी हुनुहुन्छ यतिखेर, कान्छी बहिनी लजाउनु भयो, के भन्नुहुन्छ?
फेरि फेरि पनि आउनु, फेरि फेरि इन्टरभ्यू लिनु, म पनि राम्रोसँग भजन गाएर र रेडी बनाएर बस्छु,
अब चाहिँ आउनुभन्दा एक दिन अगाडि नै भन्छु, अनि त्यसपछि एकदम भजन
भजन रेडी बनाउनु भन्छ।
रेडी बनाएर बस्छु।
रेडी बनाउनु ल। कस्तो मान्नुभयो, कस्तो लाग्यो हामी आएर?
एकदम खुसी, धेरै तर्फदेखि नै खुसी छु।
एकदम धेरै रमाइलो हुनुहुँदो रहेछ है।
हजुर,
अन्त्यमा एउटा गीत सुनाउने हो त?
नानीले सुनाउँछ,
गीत एउटा आउँदैन, भजन मात्रै आउँछ मम्मीलाई।
नानीले गीत सुनाउँछ, म सुन्छु, सुन्नु।
ल
ला किन सुन्नु, अघि त सुनाएँ त मैले सबै।
फेरि सुनाउनु त।
अघि वाक्क भयो भन्दै सुन्छु।
पहिला सुरुको गाना सुनेको थियो नि त, सुरुको गाइने
ल तपाईँले अफर गर्नुहोस् न त।
कुन सुरु?
दाजै भनेर।
त्यही सुनाउनु। गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीले हेर्दामा। यति नै।
Okay, thank you so much. राम्रोसँग बस्नुहोस्। हामी तपाईँको घर आयौँ, होम भिजिट गऱ्यौँ, खुसी लाग्यो।
Thank you तपाईँलाई पनि।
धन्यवाद छ तपाईँलाई पनि।
हस्।